दर्शकवृन्द, यहाँ नमस्कार, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, हिजो नेपालमा कम्युनिस्ट पार्टी स्थापना दिवसका सन्दर्भमा विभिन्न नाममा रहेका कम्युनिस्ट पार्टीहरूले कार्यक्रम सम्पन्न गरे। आज यो विषयलाई जोडेर मैले नेपालका पुराना वामपन्थी राजनीतिज्ञ, नेपालको वाम र प्रजातान्त्रिक आन्दोलनका एकजना योद्धा लोककृष्ण भट्टराईसँग बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद दीपक भाइ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
वामपन्थी राजनीति कति वर्ष भयो तपाईँ यो वाम राजनीतिमा लाग्नुभएको?
हिसाब गर्नुहोस् न, 26 सालदेखि कति भयो? 83मा छ,
56 वर्ष भएछ। 56 57 57 वर्ष भयो।
6 6 12 56 57 वर्ष।
के भेट्नुभयो, के पाउनुभयो, कि के गुमाउनुभयो?
अब केही गुमाएको छैन, हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, जनताको अधिकार प्राप्त गऱ्यौँ, होइन। त्यसपछि तपाईँको चाहिँ अब भने जस्तो विकास त गर्न सकिया छैन।
ओखलढुङ्गामा जन्मिनुभयो होइन?
ओखलढुङ्गामा जन्मेँ
26 सालमा कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 26 सालमा 14 वर्षको थिएँ, त्यति बेला अखिलको सदस्य भएको
अखिल सदस्य हुनुभयो। त्यति बेला तपाईँ यो वाम राजनीतिमा नलागेको भए लोककृष्ण भट्टराई प्राध्यापक, डाक्टर, इन्जिनियर, प्रशासक जे पनि हुन सक्नुहुन्छ नि त, होइन?
भने त्यहीँबाट त्यो त निश्चित म मन्त्री नै हुन्थेँ नि। ओखलढुङ्गा जिल्लामा सबभन्दा बढी सबभन्दा पहिला एमए पास गर्ने मान्छे म, होइन,
यो ओखलढुङ्गा जिल्लामा
जिल्लामा है। अनि त्यसमा अब राजाको मावली गाउँ, मलाई वीरेन्द्र राजाले त पटक पटक पञ्चायतमा ल्याएर मन्त्री बनाउनै खोज्या हो नि।
डगमगाउनु भएन।
म डगमगाइनँ, किनभने म चाहिँ अब कम्युनिस्ट पार्टी, पहिला म काङ्ग्रेस हुन्थेँ मेरो मामाले गर्दा, पद्मशङ्कर अधिकारी मेरो मामा, उनी नेपाली कङ्ग्रेसको सहमामा, रामेछाप सहमा भए, सहमहामन्त्री।
रामेछाप पहिला सांसद पनि हुनुभयो।
अनि उनलाई चाहिँ म काठमाडौँमा पढ्न आउँदाखेरि अथवा मावला जाँदाखेरि मलाई चाहिँ काङ्ग्रेसमा उनी भूमिगत थिए, काङ्ग्रेसमा मलाई लानुहोस् लग्नुहोस् भन्दा हुँदैन, तिमी पढ्नुपर्छ, मैले धेरै दुःख पाएको छु भन्थे क्या उनले।
ए, उहाँले त काङ्ग्रेस बनाइदिए भए तपाईँ कम्युनिस्ट नहुने त्यति बेला,
होइन, म काङ्ग्रेसै हुन्थेँ र अहिले म प्रधानमन्त्रीभन्दा माथि प्रधानमन्त्री नै हुन्थेँ, किनभने काङ्ग्रेसमा यति नजिक थिएँ म किशुनजीको, बिपीको, गणेशमानजीको, होइन। म काङ्ग्रेसमा भएको भए
अथवा गुट राजनीतिले तपाईँलाई सिद्ध्याउन पनि सक्थ्यो।
होइन सिद्धिँदैन थियो, किन मसँग हत्तेरिका यति नजिकको प्यारो मान्छे थिएँ, विश्वेश्वर प्रसाद कोइरालाको अचम्म।
दुईटै हुन्छ। अचम्म चाहिँ कुरा के गर्नु भने मामा काङ्ग्रेसका नेता, तपाईँ चाहिँ कम्युनिस्ट कसरी हुनुभयो?
होइन, यसो भयो क्या, उनले चाहिँ मलाई चाहिँ पढ्नुपर्छ, तिमी धेरै पढ्नुपर्छ, मन्त्रालयको सचिव हुनुपर्छ, यताउता भन्न थाले। ए बुढा तिम्रो मात्रै पार्टी छ भन्दै खोज्दै हिँड्दाखेरि मैले कम्युनिस्ट भेट्टाएँ क्या, कम्युनिस्ट भेट्टाएँ। फेरि पुष्पलालको चाहिँ नजिकको मान्छे भेटियो त्यो भाग्यले के।
को हो भेट्नुभयो त्यति बेला?
त्यति बेला चाहिँ पुष्पलालको सबभन्दा नजिक मान्छे तिलक हमाल भन्ने विद्यार्थी नेता रहेछन् सिराहाका, तिनी चाहिँ अनुराष्ट्रको सगरमाथा अञ्चल कमिटीको चाहिँ सचिव रहेछन्, होइन। तिनी चाहिँ सङ्गठन गर्दै गर्दै ओखलढुङ्गा गएका, रामेछाप गएका, खोटाङ गएका, होइन। अनि गर्दा गर्दै तिनीसँग सम्बन्ध भयो। सम्बन्ध हुँदा हुँदै म अखिलको सदस्य भइहालेँ। अनि तपाईँको 5-6 महिनापछि म सगरमाथा अञ्चल कमिटीको सदस्य भइहालेँ।
कम पञ्चायतमा चाहिँ किन जानु भएन? पञ्चायत पञ्च किन हुनु भएन?
अब यसो छ, अब जब पुष्पलालको चाहिँ थेसिस दिमागमा पस्यो नि, माओसेतुङको थेसिस दिमागमा पसिसकेपछि नेपालमा समाजवादै ल्याउनुपर्छ, कहाँ यस्तो पञ्चायतमा पसेर चाहिँ पञ्च भएर राजाको उसमा लागेर चाहिँ पैसा कमाउनुको के अर्थ, केही मतलब भएन भन्ने हिसाबले चाहिँ लागियो नि त, होइन। त्यसरी त अनि
जीवनका सुन्दर उर्वर वसन्तहरू तपाईँले यो आन्दोलनमा बिताउनु भयो होइन?
त्यसरी
आफ्नो जीवन चाहिँ सफल बनाउनु भयो कि असफल? तपाईँलाई अहिले सोद्धा के लाग्छ?
म त सफल बनाएँ मैले। किन सफल बनाएँ भने नेपालमा तपाईँको चाहिँ यत्रो ठुलो डेमोक्रेसी ल्याउने भाग्य, सबैभन्दा भाग्य मैलाई मिल्यो क्या। मैले अहिले मान्छे अरू मन्त्री भए, होइन। 2046 सालको जनआन्दोलनमा तपाईँको मदन भण्डारी र गणेश मानजीलाई एकै ठाउँमा ल्याउने भाग्य पनि मलाई नै मिल्यो। यो कसैलाई मिलेन, यो अहिलेका मन्त्री सन्त्री, अहिलेका नेता, न केपी ओलीलाई मिल्यो, न माधव नेपाललाई मिल्यो, न कसैलाई मिल्यो के,
प्रचण्ड कसैलाई मिलेन।
न कसैलाई। प्रचण्ड त तलै थिए, सानो पार्टी थियो उनको त्यति बेला, खासै प्रभाव पनि थिएन, होइन। त्यति बेला सबैलाई म कहानी बताइदिन्छु, 4-4 घन्टा गणेश मानजी र किसुनजी अनि त्यसपछि मदन भण्डारी र जीवराज आश्रितलाई एउटै घरमा राखेर वार्ता गराउने मान्छे म, होइन। वार्ता गराएर लास्टमा मदन भण्डारीले गणतन्त्रसम्म जाउँ, गणेशमानजी भन्दा अब माने यो तपाईँको चाहिँ गयो यो गणेशमान भनेर तपाईँको त्यसरी पो 46 सालमा वाम मोर्चा गठन, आफै गणेशमानले वाम मोर्चा गठन गरेको नि त होइन। त्यो सँगसँगै त्यसको मेडिएटर क्या, सँगै गणेशमानजीको नि प्यारो मान्छेमा मदन भण्डारी आएर मेरै घरमा सुत्ने हो होइन, भूमिगत रूपमा आउँथे। तपाईँलाई म उसको
अनि माओवादीको वार्ताहरूमा पनि तपाईँको के थियो?
अब माओवादीको वार्तामा फेरि भाग्य जुरो, के गरी जुरो भन्नुहुन्छ भने प्रचण्डजी र म सँगै एउटै कलेजमा पढेका, सँगै भन्नाले उहाँ आइएससी पढ्नुभयो, म चाहिँ आइए पढेँ, तर कलेज एउटै भयो नि त, नजिक नजिक डेरा थियो हाम्रो। फेरि अन्तरङ्ग मित्रता क्या जहिले पनि अहिले पनि छ, त्यति बेलादेखि थियो क्या यो मित्रता भएपछि त हुन्छ नि।
हुन्छ।
त्यसपछि तपाईँको उहाँहरू चाहिँ 52 सालमा जनयुद्धमा जानुभन्दा अगाडि नै जनयुद्धमा जाउँ, तपाईँ चाहिँ नयाँ जनवादी क्रान्तिको पक्षपाती मान्छे, पुष्पलालको अनुयायी, जनयुद्धमा जानुपर्छ भन्दै प्रचण्डजीले मलाई प्रस्ताव राख्नु भएको थियो। मैले त्यति बेला के भने भने नेपालको कन्टेस्टमा तपाईँको चाहिँ चिनको कन्टेस्टमा, भियतनामको कन्टेस्टमा त छुट्टै, त्यति बेलाको युग पनि छुट्टै थियो र यहाँ डेमोक्रेटिक मुभमेन्टमा कम्युनिस्ट आन्दोलन लानुपर्छ प्रचण्डजी होइन। त्यसैले जनयुद्ध गरेर सक्सेस चाहिँ हुँदैन, सक्सेस हुँदैन, बरु चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुन ब्रिलियन्ट क्यापासिटी छ त्यो क्यापासिटीलाई चाहिँ अरू लेफ्ट युनिटी धेरै लेफ्ट युनिटी हुँदै आएको छ, बरु एमालेसँगै मिलेर चाहिँ ठुलो पार्टी बनाएर शान्तिपूर्ण रूपमा चाहिँ चुनाव जितेर आमूल सुधार गर्नुपर्छ है भने मैले 51 सालमा।
नगर्नुहोस् भन्नुभयो। भन्नुभयो तपाईँले 51 सालमा।
अनि उहाँ चाहिँ त्यसरी जानुभयो।
51-52।
जाँदाखेरि हाम्रो एकदम नजिकको सम्बन्ध पनि भइरहेको, भूमिगत हुँदा पनि उहाँले मलाई फोन गर्नुहुन्थ्यो, म पनि मसँग थियो, भेटघाट हुन्थ्यो होइन, यी सबै कुराहरू थिए। हुँदा हुँदा तपाईँको चाहिँ अब शान्ति वार्ताको कुरा आयो होइन। सबभन्दा पहिला शेरबहादुर, फेरि शेरबहादुर मेरो साथी हो कि होइन, साथी पनि फेरि अहिले टिभीमै त किन भन्नु, पार्टनर मेरो के, मभन्दा जेठो त हो, दाई नै भन्नुपर्छ उनलाई होइन, दाई भए पनि
तर जे होस् तपाईँहरूको निजी सम्बन्ध भएको मान्छे भनौँ न।
निजी सम्बन्ध क्या। फेरि किसुनजीसँग उस्तै होइन, किसुनजीसँग अत्यन्त निजी सम्बन्ध। अनि 56 सालमा
राम्रो उसमा पनि सहभागी हुने निजी सम्बन्ध होइन, मुड फ्रेस गर्नलाई भनौँ न होइन।
सहभागी राम्रो उसमा क्या, हामी किसुनजी म किसुनजी मनमोहनजी र म सँगै पञ्चायतकालमा महाबौद्धमा राम्रो उस के भन्ने त्यसलाई, अब त्यो त राम्रो उस त होइन, उहाँहरू बुढाहरूलाई सँगै लगेर चाहिँ खाजा खुवाउने क्या, खाजा भनौँ न अर्थ नभनौँ होइन, जे पनि हुनसक्छ, हामी बसे त्यस्तो ठोस पनि हुनसक्छ, त्यस्तो नजिकको सम्बन्ध थियो।
खाजा खुवाउनुहुन्थ्यो तपाईँले। खाजामा जे पनि हुनसक्छ त, तरल पनि हुनसक्छ, ठोस पनि हुनसक्छ होइन।
अनि 56 सालमा किसुनजीले के भन्नुभयो भने मलाई बोलाएर, ए बाबु भन्नु, के किसुनजी भन्नु, यो बाबुराम भट्टराई लगायतलाई म 25 सिट जिताइदिन्छु बरु, काङ्ग्रेसकै सिट कटाएर भने पनि मलाई मान्छे मार्न मन छैन, वार्ता गर न लु कसरी गराउँछस् भनेर उहाँले कुरा 56 साल उहाँ प्रधानमन्त्री हुनुभयो नि त भएपछि भन्नुभयो।
56 सालमा भन्नुभयो भएपछि
अनि भनिसकेपछि म प्रस्ताव राख्नुभयो।
तपाईँलाई प्रस्ताव राख्नुभयो कि?
अनि मैले भने किसुनजी अब ठिकै छ, म कोसिस गर्छु, तर ती जनयुद्धमा गएका मान्छेहरू मैले चिनेकै मान्छे हुन्, तर उहाँहरूसँग भेट चाहिँ हुँदैन। अब अहिले आर्मी सार्मीले के के गर्ला, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारीमा हुनुहुन्छ, त्यसमा कि त ढुक्क हो, केही पनि गर्दैन होइन, म छँदैछु, वार्ता गराउनु पऱ्यो भन्नुभयो। नभन्दै तपाईँको त्यो भन्नुभएको चाहिँ 2-3 दिनपछि मलाई चाहिँ प्रचण्डजीको फोन आयो।
संयोगपूर्ण ढङ्गले
संयोग क्या, संयोग। अब किसुनजी प्रधानमन्त्री भएपछि त काठमाडौँको वातावरण कस्तो छ तपाईँले भन्नु पऱ्यो भनेर उहाँले भन्नुभयो। ठ्याक्कै तपाईँले फोन गर्नुभयो, उहाँले म खोजिरहेको थिएँ, उहाँलाई मान्छे मार्न मन छैन, 25 सिट म जिताइदिन्छु, पार्लियामेन्टमा ल्याइदिन्छु, त्यसो चाहिँ कुरा गर भन्नुभएको छ, के गर्ने हो भन्नुहोस् भन्ने कुरा चाहिँ मैले भनेँ।
म तपाईँलाई नै खोजिरहेको थिएँ।
अनि त्यसो भनिसकेपछि तपाईँको कुरा हुँदै थियो, ल ठिकै छ, हाम्रो पार्टीको बैठक गरेर तपाईँलाई खबर गर्छौँ भनेर उहाँले भन्नुभयो। अब बैठक सैठक गर्नै गर्नु 2-3 महिना त्यतिकै बित्यो। 2-3 महिनापछि तपाईँको चाहिँ फोन आयो, उहाँहरूको फोन आयो। फोन आइसकेपछि ल संविधान सभाको इलेक्सनमा जाने भएदेखि हामी शान्तिपूर्ण वातावरणमा आउँछौँ, 7 सालको चाहिँ डेमोक्रेटिक मुभमेन्टको एउटा त्यो पुर्ताल गर्न बाँकी छ, यो कुरा किसुनजीसँग तपाईँले भन्न पर्यो भन्नु। ल ठिक छ। अनि एउटा नेपाली कङ्ग्रेसकै अथेन्टिक मान्छे चाहियो भनेर चाहिँ भन्नुभयो उहाँले। ल ठिक छ, त्यसो भएदेखि म कुरा गर्छु किसुनजीसँग भने गएँ। अनि किसुनजी कहाँ गएपछि ल किसुनजी अब अथेन्टिक र तपाईँ गुप्तचरसँग असम्बन्धित भनेको थियो है प्रचण्डजीले, फेरि गुप्तचरसँग असम्बन्धित क्या
कुनै नेता थुप्रै गुप्तचर पनि छन् र छन् होइन, उहाँको भनाइले त त्यो बुझ्नु पर्यो नि त।
छन्, होलान् नि होइन, हुन सक्छन् नि होइन, हुन सक्छ नि, त्यो त अब सत्तारूढ पार्टी नै हो।
थिए। अँ अँ अँ
त्यसो भइसकेपछि मैले त्यही कुरा भने उहाँ किसुनजीलाई, अँ बाबु काङ्ग्रेसीहरू धेरै जसो चाहिँ बदमास छन्, ठिक भनेछन् तिनले, ठिक भनेछन्, म खोज्छु, खोज्दै खोज्दै एउटा चाहिँ गुप्तचरसँग असम्बन्धित मेरो सबभन्दा नजिकको मान्छे म तिमीलाई भोलि भोलि भन्छु, भोलि आऊ भने।
अँ अँ अँ
अनि म हुन्छ भने फर्केर आएँ। भोलि आऊ भने त दुई दिन फेरि बुढाले बोलाएन, नबोलाएपछि त्यत्तिकै भयो।
अँ
अनि 3 दिन 4 दिनपछि फेरि ज्ञानेन्द्रबहादुर कार्कीको फोन आयो घरमा क्या, फोन आयो। ऊ पिए थियो नि ज्ञानेन्द्रबहादुर कार्की, बुढाको पिए, अहिले त्यही मन्त्री भयो नि पछि होइन।
अँ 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 अँ
फोन आइसकेपछि किसुनजीले बोलाउनु भएको छ, आउनुहोस् भने गएँ बुढालाई। अनि माथि धोती लाएर मजासँग बसेका छन्। अनि बुढा बाबु के खान्छौ ल, यिनलाई के के खाजासाजा खुवाऊ भने, ल ठिकै छ भनेर खाजासाजा ल्याइन् ती के अरे भान्जे बुहारीले होइन।
अँ
त्यो पनि कहानी छ फेरि, पहिला पहिला 46 सालको आन्दोलनभन्दा अगाडिको क्या कहानी छ। म दरबार गएको छु किसुनजी प्रधानमन्त्री हुँदाखेरि, मलाई लिएर जानुभएको छ। 46 सालमा प्रधानमन्त्री हुनुभयो नि म, 47 साल वैशाख 6 गते, त्यति बेला झन् ठुलो कहानी छ। अनि त्यसपछि खाजासाजा खाएर अनि कुराकानी गरेर ल बाबु, अनि कानमा के भने आयो भने यसरी कोही मिलिट्रीले सुन्न नै भने कानमा दुर्गा सुवेदी ल मेरो आफ्नो मान्छे, त्यसले सिआइडी गर्दैन भने
अहिले सुशीला कार्कीको पतिदेव।
पतिदेव होइन। अनि त्यसपछि त्यसलाई कन्टिन्यू गर्दै दुर्गाजीलाई मैले चाहिँ लिङ्क गराइदिएँ होइन।
ए चर्चा दुर्गाजीको भयो पछिसम्म लोकेशमा।
दुर्गा होइन, लोककृष्णको पनि चर्चै छ, कहाँ खैर छ अहिले प्रचण्डले बोलिरहेको छ नि त, चर्चै छ नि होइन।
अच्छा
त्यसले गर्दाखेरि त्यसरी भएको। अनि पछि रामराजा प्रसाद सिंहको कुरा पनि आयो। आएपछि म पटना पटक पटक पटना गएको छु। उहाँहरू त पहिला तपाईँको चाहिँ भारतीय कम्युनिस्ट पार्टी माओवादीको त झारखण्डमा ठुलो प्रभाव थियो नि त, उहाँहरू भूमिगत रूपमा त्यहाँ हुनुहुन्थ्यो। अब बाहिर भने नि हुन्छ नि अहिले त्यो त, मैले अहिलेसम्म भनेको थिएँ नि, तपाईँलाई भनिदिएँ ल, हो कि होइन?
अहिले भन्दा भयो। खास दिल्ली बस्दा नोएडातिर भने धेरै हल्ला चाहिँ प्रचण्डजी धेरै चाहिँ झारखण्डमा बस्थे।
होइन नि, त्यहाँ बस्दैन थिए। यो झारखण्ड यहीँ पटना नजिकै, यहीँ हाम्रो सिमानामा, हाम्रो त्यहाँ जहाँ जहाँ पुष्पलालको डेन थियो नि पहिला, डाक्टर राजेन्द्र राम भन्ने प्रोफेसर थिए ठुला पटना युनिभर्सिटीका होइन, उनी भाइस चान्सलर पनि भए।
अँ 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 अँ
अनि उनले ठुलो सहयोग गरेका छन् प्रचण्डजीहरूलाई, रामराजा प्रसाद सिंहलाई।
अँ
रामराजा प्रसाद सिंहले गरेका छन्। उहाँका धेरै मान्छे दरभङ्गामा आफ्नै मान्छेहरू थिए, आफ्नै दाजुभाइ कति छन् त्यहाँ, डक्टरहरू छन्, इन्जिनियर छन् रामराजा प्रसादका। हो, त्यहीँ नजिकै बोर्डरमै लोक्नुहुन्थ्यो नि, के को नोइडा न सोइडा, त्यो बाहिर भन्ने मात्रै हो क्या। त्यसो भएर पछि त भित्र आउनु पनि सजिलो भयो नि, यहाँ त नजिकै आउँदा पनि। त्यसरी उहाँसँग चाहिँ लिङ्क भयो। पछि त्यो कुरो गिरिजा प्रसाद गिरिजाउले थाहा पाउनु भएको छ र तपाईँको चाहिँ किसुनजीलाई बर्खास्त गर्नुभयो 10 महिनापछि।
उहाँ पनि फ्रान्स गएर आउँछु बाबा हजुर, मलाई त्यहाँ पुगेर पत्री आएर छोड्छु राजीनामा दिन्छु भन्दा पनि
बाबा भन्दा भन्दै उहाँ गर्नुभयो। अनि त्यहाँबाट चाहिँ गिरिजाउले मलाई बोलाउनु भयो, गम्भीर भाषण गर्नुभयो।
संसदमा गम्भीर भाषण गर्नुभएको थियो नि त कृष्ण प्रसादले।
भीमसेन थापापछि मलाई अन्याय भयो भनेर भाषण गर्नुभयो होइन। त्योभन्दा अगाडि किसुनजीको अलिकति तपाईँलाई म भनिदिन्छु, भीम मल्लको कुरा उठाउनुभयो।
भीम मल्लको पनि कुरा उठाउनु भएको थियो, त्यो केपी ओलीले पनि उठायो त्यो कुरा।
त्योभन्दा अगाडि पछि त्योभन्दा अगाडि 2046 सालको जनआन्दोलनमा जब किसुनजीलाई गणेशमानजीले, राजाले गणेशमानजीलाई प्रधानमन्त्री बनाउने भने, तर गणेशमानजीले म चाहिँ 2 घन्टा टोयलेटमा बस्नुपर्छ, म सक्दिनँ, मेरो
ए त्यस्तो त्यागी पनि थिए है नेताहरू।
साथी किसुनजी हुनुहुन्छ, प्रधानमन्त्री जस्तो कुरो डे टु डे काम गर्नुपर्ने कुरा, म चाहिँ अब टोयलेटै 2 घन्टा बस्नुपर्छ भने मैले सक्दिनँ, मेरो साथीलाई बनाउनुहोस् भनेर किसुनजीले, गणेशमानजीले भनेपछि किसुनजी प्रधानमन्त्री हुनुभयो। त्योभन्दा अगाडि किसुनजी, मैले किताबमा लेखा पनि छु त, किसुनजीलाई बधाई दिन अघि नै फेरि दुर्गा सुवेदी र म चाहिँ फेरि नजिकको मान्छे के, दुर्गा सुवेदीलाई फेरि
रस र रङ्गहरूमा समेत सहभागी हुने।
दुर्गा चाहिँ रसरङ भन्दा पनि दुर्गा छुट्टै फेरि आत्मीय क्लोज सम्बन्ध।
त्यो भनेको आत्मीय क्लोज सम्बन्ध, नजिकको सम्बन्ध भने क्या।
दुर्गाजी फेरि कसरी भने दुर्गाजी कोइराला फ्यामिलीसँग टसल गर्नुभयो उहाँले भने बनारसमा बस्दा पनि, त्यसमा पुष्पलालजीले उहाँलाई बचाइदिनु भयो हो कि होइन। पुष्पलालको पनि ठुलो पर्सनालिटी थियो नि त। इन्डियामा 100 सिट थिए पार्लियामेन्टमा, बरु बिपीहरूको चाहिँ सिट थिएन, काङ्ग्रेस आइसँग बिपीको झगडा थियो होइन। त्यो कम्युनिस्ट पार्टीको 100 सिट थियो त्यति बेला, पुष्पलालको ठुलो सहयोग हुन्थ्यो क्या इन्डियामा, अनि उहाँले बचाइदिनु भयो। अनि त्यसपछि हाम्रो नजिकको सम्बन्ध भयो नि। फेरि वर्णबहादुर कि दिदी हुन् सुशीला होइन, वर्णबहादुर हामी चिन्नुहुन्छ नि तपाईँ, वरिष्ठ अधिवक्ता
चिनिया वरिष्ठ अधिवक्ता, प्रेस काउन्सिल अध्यक्ष पनि हुनुभयो।
भए। अनि त्यसरी नजिक भयो। अनि हामी किसुनजी कहाँ बधाई दिन गयौँ, बधाई दिन जाँदाखेरि बुढाले ल तिमी पनि, तिमीहरू दुईजना पनि जानुपर्छ भनेर वाङदी आङदोर्जे लामाको थोत्रो गाडीमा बसेर दरबारमा उहाँको शपथ ग्रहणमा हामी गएका सुन्नुहोस्। अब त्यसपछि शपथ ग्रहण समारोह सिद्धिसकेपछि जाने बेलामा त उहाँको त कालो कार आइहाल्यो। अनि हामी त्यही आङदोर्जेको गाडीमा आउन खोजेका थियौँ, बुढाले हामीलाई दुवैजनालाई त्यहाँ राखेर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयसम्म ल्यायो क्या, आफ्नै गाडीमा राखेर।
आफ्नै गाडीमा राखेर।
हामी त पकेटका मान्छे भइयो नि त होइन। त्यसरी पहिलो प्रधानमन्त्री हुँदा पनि, अब दोस्रो हुँदा त्यसरी चाहिँ वार्ताका कुराहरू आए होइन, उहाँहरूले ट्रस्ट गर्नुभयो। पछि त्यो गिरिजाबाबुले 10 महिनामा हटाइदिएपछि तपाईँको चाहिँ फेरि गिरिजाबाबुले मसँग सम्बन्ध गर्नुभयो। यो शेखर कोइरालाजी अहिले पनि हुनुहुन्छ, मसँग अन्तरङ्ग सम्बन्ध छ उहाँको होइन। शेखरजी गिरिजाबाबुले चाहिँ बोलाउनु भयो मलाई, लु लोकेशनजी अब तपाईँ के छ, तपाईँ काङ्ग्रेसमा हुनुपर्ने मान्छे किन कम्युनिस्ट भएको भन्नुभयो। जहिले पनि सानदाजुसँग तपाईँको राम्रो सम्बन्ध, मसँग पनि राम्रो सम्बन्ध, किसुनजीसँग पनि राम्रो सम्बन्ध, गणेश मान्जीसँग तपाईँको झन् घरकै सम्बन्ध, कम्युनिस्ट किन भएको भने त म कम्युनिस्ट नभएको भए, संयुक्त जनआन्दोलन नभए यो बहुदलै आउने थिएन। पुष्पलालको नीतिअनुसार म पुष्पलालको पार्टीमा भएर तपाईँहरूलाई अरू चाहिँ हिजो पुष्पलालको विरुद्ध होइन गद्दार पुष्पलाल काङ्ग्रेसतर्फ हिँडे भएर भनेर हिँडेका झापालीहरूलाई होइन, त्यसपछि आएर चाहिँ मोहन विक्रम सिंहहरूलाई 46 सालको जनआन्दोलनमा कसले ल्याउँथ्यो त ल भन्नुहोस्, कसले ल्याउँथ्यो? योभन्दा अगाडि मदन भण्डारीसँग तपाईँको सिपी मैनालीसँग कति त्यति बेला भूमिगत रूपमा कति वार्ता भएको छ, कति झगडा भएको छ। काङ्ग्रेस चाहिँ दलाल हो, त्यसको संयुक्त जनआन्दोलन काङ्ग्रेससँग गर्ने हुँदैन भन्ने उहाँहरू त कन्भिन्स गर्ने को हो त? हामी हौँ नि। त्यसमध्येमा त्यसको फोर फ्रन्टमा त मै हुँ नि त त्यो वार्तामा होइन। पछि मदन भण्डारीजीहरू तपाईँको पुष्पलालसँग छोडेर मालेमा
तपाईँले सहयोग गरेकाहरू।
जानुभयो होइन, सिधै हुनु। मालेमा गइसकेपछि त्यो पुष्पलालको दिमागले माले जुन सङ्गठनलाई क्याप्चर गरिसकेपछि संयुक्त जनआन्दोलनको नीति पारित गरेर पुष्पलाललाई गद्दार नभन्ने भनेर पारित गरेपछि होइन, त्यो आउने जाने सबै सवाल हामीसँग थियो नि त डिस्कसन। काङ्ग्रेससँग उत्तिकै राम्रो सम्बन्ध थियो, उनीहरूसँग नै सम्बन्ध थियो, सबैसँग सम्बन्ध थियो नि त। तपाईँले मोहन विक्रमलाई सोध्न सक्नुहुन्छ अहिले, मदन त मरेर गए, के जीवराज पनि छैनन् होइन। त्यति बेलाको जुन
जस तपाईँले समन्वयको भूमिका खेल्नुभयो होइन, तर मूलधारको राजनीतिमा लोककृष्ण भट्टराईलाई देखिएन।
समन्वय होइन, म त्यहाँ मूलधारको फेरि म यस्तो मान्छे नि, मूलधारको राजनीतिमा गएको भए त मलाई त पत्याउँदैन थिएँ नि त अरू काङ्ग्रेसहरूले पनि। यसरी बुझ्नु न, म माधव नेपालको एउटा हनुमान भएर हिँड्या भए माधवै नेपालसँग वार्ता गरे भइगयो नि, मसँग किन गर्नु पर्यो र? त्यसो भएर एउटा कुरा। दोस्रो जुइनु त्यो
जुइनु, तपाईँ त जुइनु हुनुभएछ, जोडन भन्छ नि दही जमाउनलाई होइन, जुइनु भनेको चाहिँ अब डोरी बाट्नलाई।
त्यो म नभए होइन, म फेरि मेरो एउटा के आयो भने म चाकडी नगर्ने मेरो शैली आयो क्या। मलाई म अलिकति भनिदिन्छु।
तपाईँले सहयोग गरेका
मदन भण्डारीले म पाँचौँ महाधिवेशनमा ओखलढुङ्गाबाट जितेर आएँ, प्रतिनिधि भएर आएँ होइन। पाँचौँ महाधिवेशनमा मदन भण्डारीले मलाई पार्टीको सेन्ट्रल कमिटीमा स्थायी समितिमा लान खोज्नु भयो। म फेरि त्यति बेला मेरो दिमाग के थियो भने नयाँ जनवादी क्रान्ति हुनुपर्छ, यो बहुदलीय जनवादतिर लागिएन, त्यो एउटा पक्ष।
तपाईँ सिपी मैनाली लाइनमा लाग्नुभयो।
नलाग्दा पनि तपाईँलाई ल्याउँछु भन्नुभएको थियो उहाँले होइन। मैले नै तपाईँको चाहिँ पछि अल्पमतबाट आउँदाखेरि मलाई सिपीले के भन्नुभयो भने तपाईँ न्यायिक समितिमा बस्ने भन्नुभयो। अनि न्यायिक समितिमा बस्ने ल ल त सिपी ठुलो मान्छे हो भनियो, त्यो छोडिदिएँ मैले, मदनले प्रस्ताव गरेको पनि मैले छोडिदिएँ। त्यसपछि न्यायिक समितिमा पनि तपाईँको चाहिँ यो सुरेन्द्र पाण्डेलाई राख्नु पऱ्यो, तपाईँलाई पछि कोप गर्ने म प्रयास गर्छु भन्नुभयो। ल भइगयो भनेर छोडेँ, त्यति छोडेँ। ल भयो तपाईँ पनि चाकडी गर्दिनँ भनेपछि मैले त्यतिकै छोडिदिएँ क्या। त्यतिकै छोडिदिएपछि तपाईँको अनि म चाहिँ स्वतन्त्र हिसाबले पुष्पलाल प्रतिष्ठान गठन गर्न लागेँ। पुष्पलाल प्रतिष्ठान गठन गरेँ। तपाईँका खोटाङका मान्छे जम्मै मेरा समर्थक, फेरि अशोक राईदेखि टङ्क राईसम्म, हरिरोगका यी जम्मैलाई लिएर जम्मैलाई बोलाएर पुष्पलाल प्रतिष्ठान गठन गरेको क्या।
हरिरोका। होइन, मैले त्यहाँ आउँदैछु। तपाईँ सादगी जीवन छ तपाईँको अहिले, हाई फाई, प्रधानमन्त्रीले पनि कानमा टप लगाइसकेको अवस्था हो नि त होइन।
हजुर, हो हो,
देशमा पूर्व प्रधानमन्त्रीहरू साइरन बजाएर हाई हाई हुइँ हुइँ हिँड्ने बेला अन्यथा नमान्नु, तपाईँ अहिले मसँग अन्तर्वार्ता लिन आउँदा पनि अथवा तपाईँको दिनचर्या सार्वजनिक यातायातमा सादगी छ। तपाईँका साथी र सहयोग गरेकाहरू मन्त्री प्रधानमन्त्री त दर्जनौँ गन्ने हो भने अब अहिले यहाँ कार्यक्रममा भरि नाम लिँदा जान्छ होइन।
जान्छ।
तर तपाईँ आफू चाहिँ किन यो जीवन, यो त्यागी जीवनमा किन समर्पित हुनुभयो?
होइन, यस्तो छ के दुनियाँमा तपाईँले जसुकै ठुलो धनी भए पनि राजा वीरेन्द्रले तपाईँको चाहिँ जहिले पनि रुम्जाटार जाँदाखेरि उहाँको मावली धाई आमा कहाँ जानुपर्ने, उनलाई अब फेरि अघि राम्रो होस् भन्नुभयो, कोदाको मनपर्ने क्या वीरेन्द्रलाई क्या, राजा वीरेन्द्रलाई होइन। त्यसपछि उहाँले के भन्ने अब त्यतिमा त्यहाँभन्दा बढ्ता नभनौँ, देवताहरूले पनि उहाँका धाई आमाहरू होइन भनिसकेपछि त्यति बेर उहाँले चाहिँ मलाई मन्त्री बनाउन नखोजे होइन क्या, मन्त्री बनाउन पञ्चायतमा ल्याएर चाहिँ राष्ट्रिय पञ्चायत सदस्य बनाउन खोज्नु भएको उहाँले, बुझ्नुभएन त।
सोमरस, सोमरस, सोमरस मैले राम्रो अब देवताहरूले पनि प्रयोग गर्छ भन्थे होइन, मैले होइन।
म किन भएन,
तपाईँहरू पनि त्यो रसरङ, वीरेन्द्रसँगको रसरङमा तपाईँ पनि सहभागी?
म त्यहाँ परिनँ उहाँसँग र उहाँका धाई आमाका भाइहरूले प्रस्ताव गरेका राजा वीरेन्द्रलाई।
ए
फेरि ती गुरुङहरू अहिले पनि एउटा मेरो भाइ छ नि अमिर गुरुङ, होइन अहिले ओलीले टिकट दिएन उहाँ र प्रचण्डको पार्टीमा गएर अस्ति भर्खर हारो नि, उसैको फुपू त हो नि दाइ आमा होइन। त्यो सबै गुरुङहरू मेरो समर्थक हुन् क्या, मेरो शालिग राख्छु भन्छ अमिर गुरुङले, जिउँदै शालिग राख्छु भन्छ होइन, पढाएको लेखाएको विभिन्न समाजसेवा गरेको छ नि समाज हो। त्यसरी गर्दाखेरि त तपाईँको चाहिँ राजा वीरेन्द्रको चाहिँ वंशनाश भयो, त्यत्रो सम्पत्ति गयो। के छ सम्पत्ति, कारले के गर्छ? मेरो भनाइ के छ भने तपाईँ लेख्नुहोस् न, अहिले तपाईँ जसको यो मन्त्री प्रधानमन्त्री भन्दा मदनाथ परिषदकै नाम आउला नि मरेपछि त आउँछ त। अहिले यी हाम्रा चाहिँ केपी ओलीदेखि बाबुराम भट्टराईसम्मका प्रधानमन्त्रीहरूको नाम आउला, पछि पछि त लेखककै नाम आउँछ है।
तपाईँले यत्रो त्याग तपस्या गरेर यहाँ ल्याइपुर्याएको आन्दोलनको चाहिँ उभार अथवा त्यसको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ अहिले?
त्यसैले अब यसो हेर्नुहोस्, मैले भनेको मानेको भए होइन, मैले भनेको सबै प्रधानमन्त्रीहरूलाई मैले के भने भने हेर्नुहोस् है, जुन मनमोहन अधिकारीले मैले भनेको मान्नु हो होइन, त्यो पनि कहानी छ सुन्नुहोस्। मनमोहनजीको बेडमै मै हुँ जाने, मनमोहनजीले तपाईँको पहिला मलाई नै राजनीतिक सल्लाहकार राख्न खोज्नुभएको, तपाईँ म नाम लिन्न, त्यति बेर एमालेको नेतृत्वले मलाई दिएन होइन, सुन्नुहोस्। त्यसपछि आएर चाहिँ नभए पनि पक्नु अब होइन ठिकै छ होइन।
ईश्वर पोखरेल हुनुभयो। अब किन मैले भन्ने नि त, अब म त पत्रकार हुँ त छास्छ त भन्नु पर्यो नि।
त्यसपछि तपाईँको चाहिँ म बेडमा जान्थेँ, उहाँले के भन्नुहुन्थ्यो भने तिमी रिक्सावालदेखि मन्त्रालयका सचिवसम्म तिम्रा मान्छेहरू छन्, चिनिया छ, लखर लखर तिमी सडकमा पनि हिँड्छौ, रिक्सावालको के समस्या छ अनि कर्मचारीको के समस्या छ, ठुलाको के समस्या छ, प्राध्यापकको के छ, तिमीलाई सबै कुरो थाहा छ। मैले के गर्नुपर्छ, दिनको चाहिँ 7:30 बजे तिमी प्रधानमन्त्री क्वार्टरमा आउनु अनि तिमी र म चिया खाएर गफ गर्नुपर्छ है भन्नुहुन्थ्यो उहाँले, मनमोहनजीले। म त्यसरी गरेर जान्थेँ। एक दिन जाँदा जाँदै बजेट, अब भनौँ न बजेट रिअर्गनाइज गर्ने कुरा भयो, बजेट त साउनमा आइसकेको थियो त्यति बेर, रिअर्गनाइज गर्ने कुरा गरिसकेपछि अनि अब त्यति बेर काङ्ग्रेसले चाहिँ 60 वर्ष पुगेका बुढाबुढीलाई गोली हान्छ भनेर हामीलाई हराएको हो नि त। अब त्यो त त्यो प्रतिघात मैले के भने मनमोहन दाईलाई भने, हेर्नुहोस् मनमोहन दाई, अब तपाईँले कम्युनिस्टको प्रतीकात्मक सिल जोगाउने हो भने 60 वर्ष पुगेकालाई वृद्ध भत्ता दिनुपर्छ है भने मैले, फ्याट्टा आयो क्या। अनि त्यो कसरी कहाँ कहाँ तैँले कसरी के के पढाएछ ल भन्। हो, मैले चाहिँ इकोनोमिक्समा एमए गर्दाखेरि तपाईँको चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजको इकोनोमिक डेभलपमेन्टको बारेमा थेसिस लेखेको, नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड होइन, थेसिस लेखेको। त्यहाँ चाहिँ बेरोजगारी भत्ता पनि छ, वृद्ध भत्ता पनि छ र सोसल सेक्युरिटी स्वास्थ्यको चाहिँ 60 वर्ष, त्यहाँ 60 वर्ष त यहाँ कति सक्नुहुन्छ त्यो कुरो चाहिँ यहाँ हाम्रो बजेटको क्यापासिटी हेरेर कति सक्ने हो के हो त्यो चाहिँ गर्नुभयो भने यो चाहिँ दाइ तपाईँ अमर हुनुहुन्छ होइन, त्यसरी जानुपर्छ, सुधारको कुरामा जानुपर्छ भन्ने कुरा मैले गरेँ। कुरा गरेँ ल, म सुवर्ण श्रेष्ठ भन्ने थिएँ पिए उहाँको धरानका, तिनलाई कोरोनाले लग्यो, ल सुवर्ण मङ्गल सिद्धिलाई बोलाएर त भने, मङ्गल उपाध्यक्ष है, त्योभन्दा अगाडि उपाध्यक्ष पनि लाना पनि मङ्गल सिद्धिलाई लानुपर्छ भनेर मनमोहन दाईलाई भन्ने मान्छे मै हुँ।
योजना आयोगमाथि मङ्गलसिंह मानन्धर।
फेरि उनी ठुलो प्राध्यापक, जोग्राफी पनि इकोनोमिक्स पनि दुइटै जाने मान्छे हो नि त। अनि उहाँ प्रकाण्ड विद्वान, अनि बुढा आए, आइसकेपछि ल यो लोकेशनले भनेको कुरा के हो, यो हुन त यसले नि एमए गरे हो, अब तिम्रो मेरो त चेलो हो लोकेशन भन्यो भने म फेरि उनको चेलै हो, मङ्गल सिद्धिको चेलै हो म क्या, यसको कुरा ठिक छ प्रधानमन्त्रीज्यू, यसले भनेको कुरा ठिक छ, अब कति सकिन्छ दिन चाहिँ सुरुवात गर्नुपर्छ, त्यो चाहिँ 60 वर्ष पुगेका बुढाबुढीलाई गोली हान्ने र चाहिँ विधवा भत्ता विधवा केही चाहिँ हामीले टोकन मनी।
प्रकाण्ड विद्वान हुन् नेपालका।
र अर्को कुरा चाहिँ कृषि सिँचाइ, कृषिलाई सबभन्दा बढी प्राथमिकता है मनमोहनजी भनेको थिएँ मैले, कृषि गाउँ गाउँमा सिँचाइ कुला खन्ने उत्पादन गर्ने र तपाईँको चाहिँ गाउँ गाउँमा हरेक हेल्थ पोस्ट, हरेक तपाईँको चाहिँ कन्स्टिट्युएन्सीमा एउटा हेल्थ पोस्ट हुनैपर्छ मनमोहनजी भनेको थिएँ मैले। यो कुरा सबै मैले त्यहाँ राखेँ, राखिसकेपछि पास भने मङ्गल सिद्धिले।
पास भने। अनि त्यहाँबाट बुढाले भरतमोहनलाई बोलाएर, मान्छे भरतमोहनले ल्याएको भन्छन्, त्यो बुढैले ल्याएको हो होइन। हुन त अब जसले ल्याए पनि अर्थमन्त्री पनि भए होइन,
जस कन्सेप्ट चाहिँ प्रधानमन्त्रीबाटै सुरु भयो भनौँ न।
प्रधानमन्त्रीबाटै सुरु हो नि त।
ए, यहाँ जस चाहिँ अरूले लिए।
जसहरूले प्रधानमन्त्री त्यहाँ मैले त्यसरी कुरा राखिसकेपछि मङ्गल सिद्धिले पास भने कसरी गर्ने भन्ने कुरा, अब के सुधार गर्ने भन्ने कुरा त मिलाउने कुरा हो होइन।
त्यो त प्राविधिक कुरा उहाँहरूले मिलाउने कुरा भयो होइन। ओके, अब सुन्नु, अहिले आन्दोलन अहिले तितर बितर।
त्यसरी अब त्यस्तो आन्दोलन तपाईँको चाहिँ अहिले तपाईँको प्राडो पजेरोमा फसिसकेपछि यहाँनिर दुःख लाग्छ क्या। यहाँ मैले के भनेको थिएँ भने तपाईँहरू सादा जीवन उच्च विचारमा हिँड्नुहोस् न, मैले पहिले नै भनेको क्या पहिले। त्यसपछि माधवजीहरू पछि पहिलो प्रधानमन्त्री मनमोहनजीको शैलीमा प्रचण्डजीलाई नै मैले भनेको, तपाईँले मनमोहनजी आदर्श पुरुष, अहिले पनि सप्तरीको एउटा बुढो मुसलमानले मनमोहनको नाम माला जप्छ, मनमोहन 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 किन भन्छ त, वृद्ध भत्ता दिएको छ नि त। त्यसैले तपाईँ प्रचण्डजी प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री 65 सालमा प्रधानमन्त्री मैले के भनेको थिएँ भने तपाईँले अब कृषकलाई, कृषकको मार्केट, कृषिमा तपाईँले कृषिमा पशुपालनमा जोड दिने, विदेश युवा निकासी बन्द गर्ने होइन, अनि तपाईँको चाहिँ किसानको जुन मार्केट हो, मासुको मार्केट होस् कि तरकारीको मार्केट होस् कि फलफुलको मार्केट होस् कि, त्यो काम सरकारले कृषि सामग्री संस्थानले प्रत्येक गाउँमा कृषि सामग्री संस्थानको चाहिँ कार्यालय पुर्याउनुहोस्, त्यसले खरिद गर्ने। नभए मन्त्री भएर हिँडेर यो वात्थ परेर यस्तो अर्थ केही पनि छैन संसार। त्यसले यो काम गर्नुहोस्, तपाईँ अमर हुनुहुन्छ भनेको थिएँ मैले होइन। तपाईँले सुझाव त दिनुभयो, अब यहाँको ब्युरोक्रेसीले के गर्छ भन्दा भन्दै उनी पनि खुस्किए होइन। नखुस्किकन लागु गरे लागु गरे गरे हुन्थ्यो नि त, उहाँले त्यो गर्नु भएन।
हुन्थ्यो। ओलीलाई
त्यसपछि माधव नेपाल हुनुभयो होइन, माधवलाई पनि के गर्ने भन्दा त्यही भने मैले त, खै तपाईँको होइन माधव नेपाल पुष्पलाल प्रतिष्ठानको अध्यक्ष पनि मैले बनाइसकेको थिएँ त्यति बेला। उनलाई त पुष्पलाल प्रतिष्ठानको अध्यक्ष बनाएपछि भाग्य जाग्यो नि माधव नेपालको होइन। त्यसपछि प्रचण्डले, सुन्नुहोस् अर्को कहानी, प्रचण्डले प्रधानमन्त्री भइसकेपछि मलाई सोध्नुभयो के गर्ने, मैले माधव नेपाल शान्ति वार्ताका तीनजना मान्छे, एउटा तपाईँ, एउटा गिरिजाबाबु, एउटा माधव नेपाल। तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, गिरिजाबाबु पनि सांसद हुनुहुन्छ, ऊ प्रधानमन्त्री भइसक्नुभयो। माधव नेपाललाई तपाईँले चाहिँ कप गरेर संविधान सभामा ल्याउनुहोस्,
दुई ठाउँमा हार्नु भएको थियो माधव नेपाल।
ल्याउनुहोस्, किनभने त्यो मैले उदाहरण दिएर नेहरूले संविधान सभामा श्रीपाद अमृत डाँगेलाई दुई ठाउँमा हारेको मान्छेलाई कप गरेर ल्याए संविधान सभामा इन्डियामा, त्यो उदाहरण दिएको थिएँ मैले। यो त ठिक भनेर प्रचण्डजीले ल्याउनु भयो है त होइन। हो त्यसरी उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँलाई पनि मैले के भनेको थिएँ भने तपाईँ यसरी होइन, सुधार गर्नु पर्यो। अझ भन्ने हो भने उहाँ पुष्पलाल प्रतिष्ठानको अध्यक्ष भएको हुनाले तपाईँ कम्तीमा पनि यो पुष्पलालको चाहिँ लिगेसीलाई एउटा फिल्म बनाउनुहोस्, फिल्म बनाउनुहोस् कम्युनिस्ट पार्टीको होइन, त्यो बजेट राख्नुहोस् भने। अनि त्यस उहाँले पनि गर्नुभयो।
ओलीलाई बाबुराम
अब सुन्नुहोस्, त्यसपछि अब पख्नु भन्दैछु त म, अब बाबुराम, त्यसपछि माधव नेपालपछि झलनाथ भयो नि त।
झलनाथ हुनुभयो 7 महिना।
झलनाथलाई त सबै कुरा भनेको म गर्छु गर्छु भन्दा मात्रै 6 महिनामा खुस्किहाल्ने के गर्ने भनेर अहिले उम्किन्छन् उनी। उनलाई पनि भनेको, भेटेर भनेको। बाबुरामलाई त तपाईँ झन् अर्थमन्त्री पनि हुनुभयो, तपाईँको थेसिस पनि नेपालको एग्रेरियन इकोनोमीलाई उकास्ने छ होइन। तपाईँले यो जुन रेमिटेन्स इकोनोमीलाई ध्वस्त गरेर उत्पादन आन्दोलन गर्नुपर्छ है बाबुरामजी भनेर भेटेरै भनेको मैले, उहाँले पनि गर्नुभयो होइन। त्यसपछि आएर ओलीजी हुनुभयो 74मा, उहाँलाई पनि मैले भेटेर भनेको तपाईँ यसरी बजेटमा जानुहोस्, यो हुँदै हुँदैन, तपाईँको रेमिटेन्स इकोनोमीमा जाने, वर्ल्ड ब्याङ्क र आइएमएफले जे भन्छ त्यही गरेर जाने भने त तपाईँको आत्मनिर्भर अर्थतन्त्र कहिल्यै हुँदैन नेपालमा। उहाँलाई पनि भने मैले, उहाँले 2-3 पटक प्रधानमन्त्री हुँदा नि गर्नुभयो हो।
अष्टज भन्नुहुन्छ नि तपाईँ, अष्टजको बारेमा भन्नु।
अष्टज आन्दोलन, अष्टज जल जमिन जङ्गल जनावर जराजुरी जनशक्ति जलवायु, यो 8वटा छ संसारमै। अहिले ब्राजिलमा लुलाले त्यो काम गरेका छन्, यहाँ तपाईँहरू किन गर्नुहुन्न?
फेरि भनिदिनुहोस् त अष्टज।
जल जमिन जङ्गल जनावर जराजुरी जनशक्ति जलवायु, 8वटा ज होइन। यो काम तपाईँहरूले गर्नुहोस्। गिरिजाबाबुलाई पनि भेटेर भने मैले त। अझ त्योभन्दा अगाडि गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि 48 सालमै मेरो ज्वाइँ परशुराम गौतम भन्ने जापानमा तपाईँको चाहिँ काम गरेर यहाँ आउनुभयो। जापान जस्तै देश बनाउने तरिका चाहिँ म सिकाउँछु, तपाईँले चाहिँ नेपालको प्रधानमन्त्रीलाई र विपक्षी दलको नेतालाई मलाई भेटाइदिनुहोस् भनेर भन्नुभयो। मनमोहनजी विपक्षी दलको नेता हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो 2048 सालमा। पहिले मैले गोकर्णलाई फोन गरिहालेँ, अहिले पनि गोकर्ण हाँसेर भन्दैछ, गोकर्ण गिरिजाबाबुको पिए जसको काखमा गिरिजाबाबुको देहान्त भयो। फोन गरिसकेपछि तुरुन्तै टाइम मिलायो, टाइम मिलाएपछि गिरिजाबाबु कहीँ बालुवाटारमा बसेर चिया बुढा त त्यतिखेर चुरोट खान्थे। ल भन्नुहोस् लोकेशनजी के कसरी सुधार गर्ने होइन। उहाँले भन्दाखेरि ल गिरिजाबाबु तपाईँले के गर्नुहोस् भने पहाडमा तरकारी खेती होइन, पहाडमा तरकारी, यो मध्य पहाडमा तरकारी खेती गर्ने, बन्दा लाउने, तरकारीहरू लाउने सबै, अनि माथि चाहिँ स्याउ खेती अथवा एप्रिकट होइन यी सबै लाउने, अनि तल चाहिँ मधेसमा चाहिँ अन्न खेती गर्ने, यो काम गर्ने र दुईटा जेट किन्ने, पहाडको तरकारी चाहिँ जापान र खाडी राष्ट्रमा निकासी गर्ने।
तरकारी खेती, ओके। त्यो 48 सालमा गरेको छ
48 सालमा मैले भनेको उहाँलाई होइन, त्यो ज्वाइँले त्यो जापानमा बन्दाको 300 रुपियाँ किलो पर्दो रहेछ उहाँ,
त जस ज्वाइँको आइडियाले तपाईँले भन्नुभयो त्यति बेला, ज्वाइँसहित भन्नुभयो भनौँ न, ज्वाइँसहित, तर काम भएन होइन।
मैले भन्ने ज्वाइँसहित राखेर भनेको, अनि ऊ मख परे। त्यसपछि तपाईँको मनमोहनजीलाई गएर भने मैले, गुड आइडिया भने बुढाले। अब उनी त विपक्षी दलमा थिए, लागू गर्नुपर्ने गिरिजाउले, गिरिजाउ हाँसे, ल ठिक छ म अर्थमन्त्रीसँग सोचेर विचार गर्छु भन्नुभयो, ल लागू गर्नु होला भनेको। त्यति बेला महेश आचार्य थिए अर्थमन्त्री, सबै बेचेर अहिले है।
पछि जम्मै भएका उद्योग धन्दा चाहिँ बेचेर अहिले काङ्ग्रेसकै हालत भयो। अब म जोड्दैछु तपाईँलाई होइन, अब म तपाईँलाई जोड्दैछु कि तपाईँ जस्तो सादगी भइरहेछ, तपाईँको त कमसेकम घर छ, सादगी भए पनि अहिले नेता चाहिँ तपाईँ यत्रो भनेका नेता चाहिँ अहिले घर न घाट त भयो नि होइन, फेरि भयो होइन, मान्नुहुन्छ नि यो कुरा?
अब रामशरण महतले किन मान्थ्यो त्यो? होइन, पख्नुहोस् न अब, होइन अहिले नै, होइन अहिले नै किन उनीहरूलाई पनि म त पोजिटिभ मान्छे, उनीहरूलाई पनि घरको न घाटका, नेपालको कम्युनिस्ट आन्दोलन घरको घाट
प्रचण्ड, ओली, माधव नेपाल, झलनाथ, बाबुराम, घर जलाइदिए, अब घाटमा पनि मान्छे मलामी घटे नि त, सुन्नु न।
होइन, ए त्यो त होला सायद होइन, मलामी नघट्नलाई अहिले पनि काम गर्न सकिन्छ नि त। मेरो चाहिँ ओलीजी र प्रचण्डजीलाई त अब सुन्नुहोस्, अब वाम आन्दोलन बिग्रिएको यसरी बिग्रियो नि त।
वाम आन्दोलन कहाँ चुक्यो? अब सोझै मैले तपाईँलाई यहाँ लगेँ।
जब तपाईँ मन्त्री हुनुभयो, तपाईँ सादा जीवनमा हुनुहुन्न, अनि तपाईँ कार्यकर्ताले भेट पनि नपाउने, सारा गर्ने, अनि तपाईँ सुझाव पनि नमान्ने, कार्यान्वयन पनि नगर्ने, अनि यही भ्रष्ट ब्युरोक्रेसीको पछि लागेर मन्त्री भएर नेताहरू हिँडिसकेपछि वाम आन्दोलन बिग्रियो कि बिग्रेन हो। अब यसलाई सपार्ने कुरा के भने आफैले हिजो गरेका गल्तीहरूलाई जनतासँग, नेपाली जनतासँग माफी माग्ने, अनि सादा जीवन शैलीमा हिँड्ने हो, चुवा चुवा होइन, गाडीमा हिँड्दा पनि पजेरो किन चढ्नु पऱ्यो र होइन,
चार पाङ्ग्रे भयो भयो।
चार पाङ्ग्रे भएर चढे भयो नि त होइन। तपाईँको भारतका चाहिँ तपाईँको एक्स प्राइम मिनिस्टरहरू गाडी नचढिकन लखर लखर त्यो नोइडामा हिँडेको पनि देखेँ मैले होइन। यहाँ त्यो गर्न सक्दैनन् हो। त्यो काम पहिलो कुरा युनिटी नभइकन अहिले लेफ्टलाई जोगाउने हो भने अहिले यो चाहिँ यो रासपा भनेको त दक्षिणपन्थ नै हो नि,
यो दक्षिणपन्थी पार्टी हो, यो जनताले हर हर भोट हाले, तपाईँ कुरा सुनेनन्, लोकेन्द्र भट्टराई कुरा सुनेनन् जनताले, होइन?
यो दक्षिणपन्थी पार्टी हो, दक्षिण काङ्ग्रेस भन्दा पनि दक्षिणपन्थी हो। होइन होइन, मेरो त मैले त भोटै हालिनँ होइन, मेरो कुरा होइन, मेरो कुरा त होइन, त्यो त भन्थेँ होइन, त्यो त भन्थेँ, तर मैले भनेको थिएँ नि त, मैले भनेको किन मानेन ओलीले, किन मानेन प्रचण्डले, दुईजनाको मेरो क्वेसन तपाईँ मार्फत यी दुईटालाई मैले के भनेको थिएँ दुईटालाई भेटेर भने तपाईँहरू मिलेर चुनाव लड्नु, 100 सिट आउँछ भनेको थिएँ।
तपाईँ त वामपन्थीले जित्नु भन्नुहुन्थ्यो नि त, इच्छा त थिए। के भन्नुभएको थियो भन्नुहोस् त।
ल अहिले हेर्नुहोस् न, माओवादी र एमालेको जुन सिट सबै क्षेत्रमा हेर्नुहोस् त, भोटै गर्दा पनि 74 सिट जित्छन् हो कि सङ्ख्या गन्दा पनि होइन।
त्यो भोटै गन्दा पनि 74 सिट जित्छन्, सङ्ख्यै गन्दाखेरि पनि होइन? त्यो मिलेका भए त्यसको असर पर्थ्यो अलिक होइन?
त्यसो भएको हुनाले त्यसो असर गरेर 100 सिट आउँछ मैले भनेकै हो नि। अनि तपाईँ अनि
प्रत्यक्षमा 100 सिट आउँदाखेरि त समानुपातिक पनि 30 लाख जति आउन सक्थ्यो।
आउन सक्थ्यो हो कि होइन? त्यसैले मैले भनेको नमान्दा उहाँहरूले दुःख पाउनु भएको छ। त्यसैले मैले अस्ति ओलीजीलाई के भने भने उहाँको बुवा, फेरि म पोजिटिभ मान्छे होइन, ओलीजी र मेरो कहिल्यै कुरो मिलेन कम्युनिस्ट पार्टीको लाइफमै होइन। पहिला ओलीजी बहुदलीय जनवादतिर लाग्नुभयो, म नयाँ जनवादतिर लागेँ, त्यसै कुरो मिलेन। त्यसपछि तपाईँको चाहिँ वामदेव गौतम र माधव नेपालको झगडा पऱ्यो, उहाँ माधव नेपालतिर लाग्नुभयो, म फेरि वामदेवतिर लागेँ होइन, ती कुरो मिलेन।
म तपाईँ वामदेवतिर लाग्नुभयो, सिपीतिर। मिलेन।
त्यसपछि आएर चाहिँ अब उहाँ चाहिँ फेरि हुँदा हुँदा माधव नेपाल पार्टी युनिटीको कुरा आयो, शान्ति वार्ताको कुरा आयो, उहाँ व्यापक रूपमा चाहिँ प्रचण्डहरूको आलोचना गर्न थाल्नुभयो, मैले नगर्नुहोस् है भने, ती कुरो मिलेन हो कि होइन। हुँदा हुँदा यसरी कुरो नमिल्दै नमिल्दै जाँदा पनि पोजिटिभ मान्छे ओलीजीको अहिले डिफेन्ड गर्ने मान्छे त न शङ्कर पोखरेल, न विष्णु रिजाल, न विष्णु पौडेल, ओलीजीको डिफेन्स गर्ने म भएछु अहिले विभिन्न टेलिभिजन।
अहिले अहिले दुःखमा चाहिँ
अहिले चाहिँ अहिले के प्रधानमन्त्रीले गएर गोली हान्ने हुन्छ र? त्यो स्थानीय प्रशासन ऐन अनुसार सिडिओको अधिकार प्रधानमन्त्रीले थुन्न पाइन्छ? उसलाई किन जुद्ध शमशेरलाई ल्याएर चाहिँ न्यु रोडको शालिग हटाउन सक्नुहुन्छ तपाईँ? गङ्गालाल शुक्रराजलाई मार्ने को जुद्ध शमशेर होइन भनेर डिफेन्स गर्ने त म भएको छु नि त अहिले फेरि। त्यसैले मेरो सुझाव तपाईँमा,
दुःखको साथी, दुःखको मुरली, दुःखको मुरली।
दुःखको साथी फेरि सँगै जेलमा बस्यो, गोलघर पनि सँगै फेरि होइन। है सुन्नुहोस्, त्यति बेर उहाँले अब ओलीजीले के गर्नुपर्छ भने बिना पूर्वाग्रह प्रचण्डसँग पार्टी एकीकरण गर्नुपर्छ। पहिलो संसदीय कम्युनिस्ट निशर्त, केही पनि चाहिँदैन।
बिना निशर्त, विभिन्न शर्त चाहियो भनेको छ नि त होइन? सुरेन्द्र पाण्डेले पनि भने, योगेश भने, को को भनिरहेको छन्, विष्णु
होइन, सुरेन्द्र पाण्डेजीको त के छ भने उहाँ बढी नेगेटिभ हुनुहुँदो रहेछ, मैले हेरिसकेँ। अहिलेको अवस्थामा ओलीलाई खेद्ने होइन क्या, ओलीलाई कन्भिन्स गरेर तपाईँ नेतृत्व छोड्नुहोस् भन्ने हो, होइन?
उहाँहरूले दिएको दिएै हुनुहुन्छ।
त्यसरी हुँदैन नि त। त्यो नेगेटिभ होइन, सैद्धान्तिक वैचारिकले गाउँमा तपाईँ सङ्गठन गर्न सक्नुहुन्छ र?
सैद्धान्तिक, वैचारिक, प्राविधिक।
गाउँमा त व्यवहारमा जानु पऱ्यो नि सङ्गठन गर्नलाई। पोजिटिभ कुरा, पोजिटिभ नेगेटिभ कुरामा गइसकेपछि तपाईँ को मान्छे तपाईँ होइन?
भनेपछि तपाईँले एउटा अहिले के भन्नु, यो हिजो कम्युनिस्ट पार्टी स्थापनामा हामी कुरा गरिरहेको छौँ, प्रचण्ड र ओली निशर्त मित एकता झ्यापै टाउको जोड्ने, मित एकता भने मैले तपाईँ मित लाउँदाखेरि टाउको जोड्छन् नि।
झ्याप्पै टाउकै जोड्नुपर्छ। हो ठिक छ, दुईटा आधार। मेरो चाहिँ भनाइ के छ भने अहिले प्रचण्ड त्यति बदनाम हुनुहुन्न। किन हुनुहुन्न भने उहाँ योभन्दा अगाडि प्रचण्ड ओलीजीकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुनुभएको थियो। उहाँले त भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्या हो नि। अहिले महाराजी जेलमा हुनुहुन्छ, अरू मान्छेहरू पनि छन्, नन्दकिशोर पुनको छोरा पनि छ, निष्पक्ष गर्न खोजेकै हो उनले। त्यो बेला ओलीजीको कहाँ मिस्टेक भयो भनेपछि त्यो बेला चाहिँ हाम्रो आर्जु राणाले उहाँलाई फसाइदिन्। त्यो पनि कहानी सुन्नुहोस्। पुष्पलाल जनशताब्दी समारोह समिति हामी मनाइरहेका थियौँ। मैले नै पुष्पकमल दाहालजी प्रधानमन्त्रीलाई चिफ गेस्ट, ओलीजी एक्स प्राइम मिनिस्टरलाई विशिष्ट अतिथि भनेर बोलाउन गएँ, हुन्छ भनेको थिएँ दुईजनालाई असार 15 गते।
विशेष
अनि आउँदाखेरि ओली आउनु सबै एमालेका स्थायी समितिका सदस्यहरू जम्मै आएका छन्, माओवादीका जम्मै आएका छन्, अरू साना माओवादी वैद्यका मान्छे सबै लेफ्टलाई एक ठाउँमा ल्याउने मैले त्यत्रो कार्यक्रम गर्दाखेरि अनि उहाँ आइपुग्नु भएन, उहाँ अप्ठ्यारो परिसकेपछि लास्टमा त तपाईँको कहाँ आर्जु राणा र शेरबहादुर देउवासँग वार्ता गर्दै हुनुहुँदो रहेछ। भोलिपल्ट प्रधानमन्त्री हुनुभयो, हो कि होइन? तपाईँको त्यसैले दुईटा ठुला पार्टी मिलेर दुई बालकोटमा दुईटा ठुला पार्टी मिलेर सरकार बनाउनुको यो अभिशाप हो अहिले।
दैचुरा खाएर बालकोटमा
त्यो हुँदैन नि, विपक्षी दल संसदीय व्यवस्थामा गम्भीर गल्ती हो त्यो, हो, जसको परिणाम आज यसरी आज भोग्नु पर्यो, हो कि मुलुकले भोग्यो
त्यो ओलीले गरेको गम्भीर गल्ती थियो, जसको परिणाम ओलीले मात्र होइन मुलुकले भोगेको। होइन, नयाँले चुनाव जित्न पनि त के बेठिक त होइन होला नि त, ती पनि नेपाली नागरिक होइनन्।
होइन? बेठिक होइन, है पक्नुहोस् न, चुनाव जित्नु उनीहरूले राम्रो काम गरेर देखाएछन् भने त त्यो केही भएन हामीलाई। र पहिला राम्रो काम गरेर देखाउनु पऱ्यो। मर्निङ सो the days राम्रो त राम्रो हेर्दाखेरि देखिहालियो, खै देखियो त होइन?
देखिएन होइन? तपाईँ यत्रो 26 सालदेखि राजनीति गर्नुभएको, केस फुलाउनु भएको होइन, लोककृष्ण भट्टराईले निस्वार्थी मान्छे, सत्ताका लागि कहिले दायाँ बायाँ नगरे मान्छेले हेर्दा यो सरकारलाई कति नम्बर दिनुहुन्छ तपाईँ?
होइन खै त अहिले त्यो भाइले होइन, मेरो त मैले भनिसकेँ यो सरकारलाई के नम्बर दिनु, यो सरकारलाई फेल त नभनौँ, अझै 100 दिन हेरौँ न, 100 दिन फेल र पास 100 दिनपछि भनौँला।
फेलै भइसक्यो।
तर अहिले हेर्दाखेरि तपाईँ हेर्दाखेरि यो त के भने कुलिनहरूको सरकार जस्तो भयो क्या। जस्तो एक दिन बालेनजीकै बारेमा कुरा गरौँ न, बालेनजी अहिले 35 वर्ष हुनुभयो, हो, 35 पुगेर 36 लाग्नुभयो, 28-29 वर्षसम्म त मास्टर गरुन्जेल पढाइ नै भयो, हो। अब यो 5-6 वर्षमा होइन उहाँको चाहिँ ससुरालीले दिए कि उहाँको बा त आयुर्वेदिक डाक्टर त हो नि, एलोप्याथिक डाक्टरले बरु बढी पैसा कमाउँछ नि, आयुर्वेदले त कति धेरै कमाउँदैन, हो कि होइन? त्यसो भएको हुनाले त्यो 2.5 किलो सुन कसरी आयो प्रश्न छ नि त, होइन? भोलि मेरो भनाइ के भने सम्पत्ति आयोग उहाँले गठन गर्नुभयो त ठिक छ, सबैको जाँच गर्नुहोस्, होइन, सबैको गर्नुहोस् न।
त्यसको लागि तपाईँ लडेकै मान्छे हो।
त्यसो लडेकै मान्छे हो, मैले त मेरैबाट गर्नुहोस् भनिसकेँ। मेरो बालोटारमा 3.5 तले घर छ, कहाँबाट आयो म ल्याउनुहोस् न। मैले 39 सालमा 40,000मा किनेको जग्गा हो, होइन? मेरो श्रीमती अहिले कर कटाएर 1.5 लाख रुपियाँ खान्छ, अहिले पनि खाइरहेको छ, म दिन सक्छु नि त, स्रोत दिन सकिन्छ नि, हो। त्यसरी उहाँहरूले चाहिँ राम्रो काम गरेर नयाँले आउनुभयो भने पनि हामीलाई भन्नु केही छैन। तर एउटा कुरा के हो भने जुन हिजो जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टप्रति अन्याय हो, गोली चलो, त्यसो कसरी गोली चलो, कहाँबाट चलो, डिप स्टेटबाट त्यो जेनजी मुभमेन्ट कसले गरायो, इतिहासमा अनुसन्धान गरौँला, तर नहुने घटना त घट्यो नि त, हो। त्यसको त्यो घटनाप्रति कसरी मूल्याङ्कन गर्ने, होइन? त्यति बेला चाहिँ सारा हिजोलाई ठिक छ, ओलीले 3 पटक 4 पटक प्रधानमन्त्री भए, बालकोटको घर कसरी आयो, उनको घर जलो, शेरबहादुर 5 पटक उसको घर जलो, सबैको ठिक छ जलायो। त्यो पुष्पलाल खान नपाएर इन्डियामा चाहिँ खान नपाएर औषधि नपाएर मरेको मान्छे जसको लास नेपालमा ल्याउन तत्कालीन राजाहरूले दिएनन्, होइन, उसको साली किन ढालेको? अनि अर्को तपाईँको बीपी कोइराला जो राजा महेन्द्रले गिरफ्तार गर्दा पनि त्यति बेला प्रधानमन्त्रीको सन्दुकमा जम्मा 1100 रुपियाँ रहेछ, घुस खाएको भए धेरै हुन्थ्यो होला नि त, त्यस्ताको साली किन ढालेको, होइन? अनि तपाईँको चाहिँ जुन ती तपाईँको चाहिँ कृष्णप्रसादको आश्रम किन जलाएको?
कृष्ण प्रसादको आश्रम।
पुष्पलाल प्रतिष्ठान हेर्नु, सम्पूर्ण त्यो चम्पादेवीको घर जम्मै जलाएर ध्वस्त। तपाईँको त्यो सबै डकुमेन्ट थियो, नेपालको डेमोक्रेटिक मुभमेन्टका डकुमेन्टहरू, काङ्ग्रेसको डकुमेन्ट पनि त्यहाँ मैले खोजेर राखिदिएको थिएँ। त्यो किन जलाएको, के पनि बाँकी छैन, केही छैन, खण्डहर।
केही छैन होइन, खण्डहर पुरै। त्यो एउटा देशको एउटा कालखण्डको पढ्न पाइन्थ्यो नि त्यहाँ पुग्दाखेरि।
पढ्न पाइन्छ, जे पनि पाइन्छ। लाइब्रेरीमा सबै यति किताबहरू जम्मा गरेको थिएँ मैले कि सबै नेपालबाट निस्किएका नेपालका लेखकका, इन्डियन लेखकका, चाइनिज लेखकका, होइन, संसार युरोपियन लेखकका सबै तपाईँको चाहिँ केमा
भनेपछि यहाँ त भाष्य चाहिँ सिंहदरबार मात्रै जलेको होइन, थुप्रै सिंहदरबारहरू पो जलेछन् त होइन।
हत्तेरी जहाँसुकै नि थुप्रै यति सिंहदरबार त्यो एउटा डाटा सेन्टर चाहिँ तपाईँको भूमिसुधार कार्यालय यता नभएको भए हाम्रो देशै नरहने रहेछ नि त। यो गम्भीर कुरालाई कसरी लिनुहुन्छ अहिलेका साथीहरूले, होइन? रविजी त पत्रकार हो, होइन?
भनेपछि अब यो चिन्ह चिन्ह भन्छ नि, धानको चिन्ह परालबाट देखिन्छ भने चाहिँ होइन, मर्निङ सोज the day पनि भन्छ होइन।
हो, त्यसैले मेरो भनाइ के छ भने उहाँहरूले पूर्वाग्रह लिएर कारवाही नगर्नु। जस्तो ओलीजीमाथि नि पूर्वाग्रह लिएर उहाँहरूले गिरफ्तार गर्नु, भर्खर बाउको क्रिया गरेर चाहिँ भोलिपल्ट गिरफ्तार गर्नु जायज हो? होइन नि। त्यसै पूर्वाग्रह लिएर कारवाही नगर्नुहोस्। करप्टेड को छ भने गर्नुहोस्, ठिक छ, करप्टेडलाई त जसले पनि कारवाही गर्नुपर्छ। हाम्रो मार्क्सको थ्योरी पनि त्यही हो, पुष्पलालले पनि त्यही भने हो।
अब यो कम्युनिस्टहरूलाई तपाईँले अघि भन्नुभयो कि एकता तुरुन्तै भनेर, यसमा को चाहिँ बढी जिम्मेवार हुनु पर्यो, ओली कि प्रचण्ड? अब
दुइटै हुनुपर्छ, यिनै दुइटै संसदीय सिस्टममा आउने। अब भोलि फेरि अब गैर संसदीय सिस्टमका साना साना समूहहरू छ। मैले त के भनेको भने साना समूहहरू एउटै बनाउनुहोस् तपाईँहरू। तपाईँ त ऋषि कटेलको एउटा चाहिँ पसल, लोकनारायण सुवेदीको अर्को पसल, मोहन वैद्यको अर्को पसल, होइन, अरू साना साना के के धर्मेन्द्र बास्तोलाको अर्को पसल, बहुमत, होइन, नाम छन्।
बास्तोला, नेकपा अल्पमत बहुमत सम्मका नाम छन्।
तिनको कुनै पसल जरुरी छैन। एउटा पसल बनाउनुहोस् तपाईँहरू, एउटा सडकको कम्युनिस्ट पार्टी एउटा बनाउनुहोस् र सदनमा जाने डेमोक्रेटिक सिस्टमलाई मानेर सुधार गर्ने समाजवादी संविधान भएको हुनाले समाजवादोन्मुख सुधार गर्ने एउटा कम्युनिस्ट पार्टी, त्यो दुईटा, त्यो अर्को जरुरी छैन। ओली, प्रचण्ड, मोहन विक्रम, होइन, अनि सीपी मैनाली हो। त्यसपछि आएर यो हाम्रो चाहिँ चन्द्रदेव जोशीहरू जति पनि छन् नि, घनश्यामजीहरू हो, यिनको कुनै नेकपा संयुक्त ल होइन, घनश्याम अहिले घनश्याम गए, पहिला चन्द्रदेवै भनौँ न, यिनको कुनै छैन, एउटै पार्टी बनाउनुहोस्।
घनश्यामजीहरू नेकपा संयुक्त।
र मेरो सुझाव मान्नुहुन्छ भने अब एक इलेक्सन एक टेन्योर 5 वर्ष प्रचण्डजीलाई नै बनाउनुहोस् नेता, अरू अभिभावक हुनुहोस्। होइन हुँदैन भने पनि प्रचण्ड, ओली, झलनाथ, माधवहरू अभिभावक भनेर राख्नुहोस्, विधानमा अभिभावक भनेर लेख्नुहोस् क्या। पार्टीको
भनेपछि प्रचण्ड र ओली चुकेको चाहिँ कहाँ लाग्छ तपाईँलाई? त्यो नेकपा नजोगाएर कि के कहाँ लाग्छ?
हो नेकपा नजोगाएर त्यहीँ चुकेको, नेकपा उहाँहरूले जोगाउनु भएन, होइन, एउटा कुरा। दोस्रो कुरो त्यहाँ पनि ओलीजीमा अलिकति के भने सानामा आमा मरेको मान्छे अलिकति प्राउडी हुन्छ भन्छन् क्या। हुन त मेरो पनि सानैमा आमा मरे हो, म त्यस्तो प्राउडी छैन, होइन। उहाँले के ए तपाईँ पनि त्यस्तै परेछ है।
सम्यक मेरो पनि त्यस्तै पर्यो आज संसद।
उहाँले तपाईँको त्यो संसद विघटन गर्नु थियो, जरुरी थियो, दुई दुई पटक आवश्यक थिएन नि। मैले त भनेको उहाँलाई सबभन्दा पहिला मैले तपाईँले गलत गर्नु भन्दाखेरि उहाँ रिसाउनु मसँग, त हिजो उहाँ रिसाउनु भयो, अहिले त उहाँको डिफेन्स मैले गरेँ नि त। सही बुद्धिजीवीले के गर्नु पऱ्यो भने सही कुरा भन्नु पऱ्यो कि डराउनु भएन। अहिले हाम्रो लेफ्ट मुभमेन्टमा नेताको चाकडी गरेर राजदूत हुने, तपाईँको चाहिँ जिएम हुने, होइन, मन्त्री हुने जुन परम्परा छ नि, त्यो परम्पराले मार्क्सवादमा डाइलेक्टिक्स हो। ओलीले यहाँ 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 गल्ती गरे भनेर भन्न सक्नु पऱ्यो नि कार्यकर्ताले, प्रचण्डले यहाँ यहाँ गल्ती गरे भन्न सक्नु पऱ्यो कार्यकर्ताले।
भनेपछि तपाईँले ओली र प्रचण्डलाई आज यो वाम आन्दोलनको सन्दर्भ, विघटन र पुनर्जीवनको सन्दर्भमा वाम आन्दोलन छ, यो सन्दर्भमा लोककृष्ण भट्टराई 26 सालदेखि बनेको कम्युनिस्ट नेता र थुप्रै आन्दोलनका आरोह अवरोह र परिवर्तनको साथी, सारथी, संवाहक, साथी लोककृष्ण भट्टराईले भन्ने कुरा चाहिँ प्रचण्ड र ओलीलाई ट्याक्क मित एकता सिद्धान्त मिलाउनु पर्यो भन्छन् क्या।
होइन, एकदमै होइन। सिद्धान्त के छ? सिद्धान्त के हो तपाईँले? सिद्धान्त त तपाईँहरूसँग के सिद्धान्त छ? कृषिमा बजेटै राख्नु भएको छैन, तपाईँसँग सिद्धान्त भए हिजो प्राइम मिनिस्टर हुँदा कृषिमा कति बजेट राख्नुभयो? अब चाहिँ सिद्धान्त भन्नु न, सिद्धान्त रेमिटेन्स इकोनोमी पहिला मिलाउने, अब रेमिटेन्स इकोनोमीलाई विस्थापित गर्ने सिद्धान्त त्यही हो।
पहिला मित लाउने अनि सिद्धान्त खोज्ने अनि छलफल गर्ने। भनेपछि के भनेपछि तपाईँको विचार चाहिँ जस्तै कृषिमा बजेट राखेनन् भन्नुभयो, उद्योगी व्यापारीहरूसँगको संसर्ग उठबसमा गए नेताहरू।
होइन, रेमिटेन्स इकोनोमीमा गयो नि त। हाम्रो नेपाललाई तपाईँको आत्मनिर्भर अर्थतन्त्र बनाउन पश्चिमा शक्ति पनि चाहँदैन, तपाईँको चाहिँ इन्डिया पनि चाहँदैन।
ए
किन इन्डिया किन चाहँदैन? त्यहाँको मार्केट, त्यहाँको तरकारी यहाँ बेच्नु परेको छ उसलाई। एक पश्चिमा शक्ति किन चाहँदैन? यहाँ नेपालीहरू आत्मनिर्भर भयो भने ती त गोर्खा हुन्, हिजोको आर्मी हुन्, हिजो त बेलायतसँग लडेका, खुँडाले लडेका मान्छे हुन् नि संसारमा। तपाईँलाई थाहा छ, म एउटा उदाहरण दिन्छु। हङ्गेरीमा तपाईँको प्रथम विश्वयुद्धमा तपाईँको चन्द्र शमशेरले तपाईँको चाहिँ बेलायतको पक्षमा लड्न भनेर, जर्मनको विरोधमा लड्न भनेर 1200 तपाईँको चाहिँ पल्टन पठाएर छ है। त्यहाँ हङ्गेरी भन्नेमा बुढा र पेस्ट भन्ने छ राजधानी। बुढा भनेको अलिकति भक्तपुरको नगरकोट जस्तो, पेस्ट भनेको तल भक्तपुर जस्तो छ है। त्यहाँ माथि बुढामा बसेर इँटा हानेर चाहिँ जर्मनलाई धपाएर छ क्या गोर्खालीले।
गोर्खालीले।
उनीहरू आधुनिक, अब भनौँ न आधुनिक तपाईँको सेना, जर्मनका सेना, बिस्मार्कका सेनालाई होइन पाउन्न।
जस्तै नेताहरू के हो
अनि त्यहाँका मान्छे अहिले हङ्गेरीका मान्छे के भन्छन् भने नेपाली टोपी लगाएर नेपाली गयो भने हाम्रो सार्वभौम सत्ता जोगाइदिने नेपालीहरूलाई देउता जस्तो मान्छन् हङ्गेरीका पिपुलले, देउता जस्तो मान्छन्। त्यत्रो ठुलो ख्याति आर्जन गरेको पुर्खाले, ख्याति आर्जन गरेको नेपालीले, अनि अहिले पश्चिमाले के चाहन्छ भने फेरि तपाईँ ब्रिटिस गोर्खा बनाउनु पऱ्यो नि त, आत्मनिर्भर भयो भने त नेपालले त सिद्ध्याउँछ भन्ने हुन्छ नि त।
भनेपछि विदेशीहरूको यहाँ इन्ट्रेस्ट नै छ।
फेरि महा इन्ट्रेस्ट छ नि अहिले,
त्यो इन्ट्रेस्ट पुरा चाहिँ वामहरू एक भएर मात्रै गर्न सक्छन्, त्यसको चाहिँ प्रतिरोध क्या, प्रतिरोध।
होइन? त्यो इन्ट्रेस्ट प्रतिरोध वामहरू एक भएर मात्रै हुनसक्छ, किनभने नेपाली कङ्ग्रेसले पहिला गरेन, अब अहिले नेपाली कङ्ग्रेसको पनि हविगत त्यही नै भइरहेको छ। नेपाली कङ्ग्रेस पनि राष्ट्रवादी पार्टी हो। बिपीलाई सम्झने हो भने नेपाली कङ्ग्रेस वामहरू पहिला एक हुनु पर्यो र नेपाली कङ्ग्रेस र वाम सँगसँगै हुनु पर्यो र देश रहन्छ, नभए रहँदैन, नभए देशै नरहन सक्छ।
तब मात्रै लोकतान्त्रिक गणतन्त्र रहन्छ नेपालमा। यो जान्छ नि, यो संविधानै जान्छ।
संविधान त मात्रै होइन, यहाँ त यति विदेशीहरूको चलखेल छ, तपाईँ भन्नुहोस् न। अब अहिले चाहिँ मैले के देख्दैछु भने हाम्रो मुस्ताङको र मकवानपुरको युरेनियमप्रति पश्चिमाहरूको आँखा छ, बुझ्नुभयो? अहिले एसपिपी पास, एमसिसी पास नगर्नुहोस् है भनेर मैले पटक पटक भने अहिले उहाँहरूलाई।
फसे ओली प्रचण्ड।
ओली प्रचण्ड फसेन नि त, नगर्नुहोस् भने हो।
अब एसपीपी गरेन भने
अब सुन्नुहोस्, एसपिपी गरेन भने यहाँ अहिले जुन अहिले हाम्रो नयाँ आउने साथीहरूलाई पनि गाह्रो छ। एसपिपी गरेन भने पनि पश्चिमाहरू उनीहरू सब बेखुसी हुन्छन् होइन।
हुन्छन्, गऱ्यो भने चाइना र इन्डिया,
गऱ्यो भने चाइनाले, चाइना इन्डिया त भन्न सक्दैन, किन इन्डिया चाइना त भनिसक्यो, चाइनाले त अर्को उपाय के छ, आफ्नो छिमेकमा भएको युरेनियम पश्चिमाहरूले लाने भयो भने चाइनाले मिसाइल हान्दैन
चाइना चाहिँ बेखुसी हुन्छ। भनेपछि नेपालीहरूको थाप्लामा चाइनिज मिसाइल बज्ने खतरा बढ्यो।
होइन, खतरा बढ्न सक्छ, बढ्न सक्छ। त्यसैले के छ भने फुकी फुकी कदम चाल्नुपर्छ। पहिलो कुरो लेफ्टहरू एक हुनुपर्छ हो। र म अहिले नयाँ आउने साथीहरूलाई के भन्छु भने असंलग्न परराष्ट्र नीतिभन्दा बाहिर नजानु होला तपाईँहरू होइन। प्रधानमन्त्री बालेन शाहलाई मेरो के अनुरोध, रविजीलाई पनि मेरो के अनुरोध भने स्ट्रिक्टली नेपाल असंलग्न परराष्ट्र नीतिमा रहनुपर्छ र चीन र भारत हाम्रो पहिलो चाहिँ हाम्रो चाहिँ मित्र हुन्, त्यसपछि मात्रै अमेरिका र युरोप हो है। हाम्रो राष्ट्रलाई
भन्ने कुरा चाहिँ नेपालमा राजनीति गर्नेले बुझ्नु पर्यो।
बुझ्नुपर्छ, यो काम चाहिँ जसले गरे पनि बुझ्नुपर्छ। यो एउटा कुरा। अर्को कुरा, चीनले भारतले हामीलाई फेरि सम्मान पनि गर्छन्। किन सम्मान गर्छन् भने यो माटो हो क्या, चिनिया सभ्यता, चीनलाई र भारतलाई गभर्न गर्ने माटो सभ्यता त नेपाल हो नि। शिव सभ्यता नेपाली सभ्यता हो, अनि बुद्ध सभ्यता नेपाली सभ्यता भएपछि त स्वतः चीन र भारत त हाम्रो नेपालबाट गाइड र गभर्नेन्स छ नि त होइन। जस्तो अहिले सी जिनपिङले के भने भनेपछि जुन चिनमा तपाईँ 50 करोड जनता बुद्धिस्ट छन् होइन, 1 अरब 40 करोडमा 50 करोड बुद्धिस्ट छन् हो। त्यसपछि आएर चाहिँ ताओ धर्म भनेको शिव धर्म हो, त्यहाँ शिवका अनुयायी पनि छन्। त्यहाँदेखि उनले के भने सी जिनपिङले भने नेपाली माटो, नेपाल सानो देश होइन है, यो हाम्रो ठुलो मित्र हो जसले हामीलाई चाहिँ त्यो अवस्थामा पश्चिमाहरूसँग लडाइँ गर्ने विदेश नीति सिकाएको छ अंशु वर्माले। हुयानसाङले लेखेको छ अंशु वर्माको विदेश नीतिको बारेमा, सुन्नुहोस् हुयानसाङ, सुन्नुहोस् अर्को कुरा लेखेको छ सी जिनपिङले भने।
भनेपछि सरकारले
अर्को अरनिको है, नेपाली एउटा अरनिकोले त्यत्रा ठुला प्यागोडा बनाएर हामीलाई शैली दियो, चिनिया सभ्यतालाई विकसित बनाइदिने नेपाली हुन्।
विकसित बनाइदिएको छ।
त्यहाँ नेपालसँग हाम्रो ठुलो रिलेसन छ। अहिले नै भन्ने हो भने, नडराइकन भन्ने हो भने छोरीबेटी पनि
छोरीबेटी पनि हो, इन्डियामा मात्रै भनिन्छ, तिब्बत चिनमा पनि छ छोरीबेटी,
यता सीता यता भ्रिकुटी होइन।
भृकुटी।
त्यसो भएर के हुनु पर्यो भने अहिले नै हामी सामूहिक रूपमा सी जिनपिङलाई पार्लियामेन्टले पास गरेर सिगाचे काठमाडौँ पोखरा लुम्बिनी रेल बनाइदिनुहोस्, अनुदान बनाइदिनुहोस् भनेर भन्नु भने बनाइदिन्छ उसले।
यो कुरो चाहिँ अहिले नयाँ सरकारले गर्नु पर्यो होइन।
नयाँ सरकारले पनि गरोस् र अरू हारेका मान्छेहरूले भने भयो नि त, ओलीजीले पनि चिन जान्छ सिजन भने हुन्छ नि त, सरकार मात्रै होइन, अरूले प्रचण्डजीले भने
जस नेपालको परराष्ट्र भूसामरी कारण हाम्रो परराष्ट्र नीति चाहिँ फुकी फुकी खुट्पाइला चाल्नु भन्छन् बुढाबुढीले, त्यही अवस्थामा हो।
हो, त्यही अवस्थामा छ अहिले। बडो ठुलो, म तपाईँ अहिले नाम लिन, बडो ठुलो चलखेल छ, विदेशीहरूको चलखेल छ। त यो चलखेललाई प्रोटेक्सन गर्न, यो चलखेललाई प्रोटेक्सन गर्न पनि वाम एकता अनिवार्य छ।
धन्यवाद, धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
प्रचण्ड र ओली मिल्नै पर्छ। धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।